नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापति प्रणाली रहेको कांग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउवा हावी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। थापाबाट पार्टीभित्रको मात्र नभएर समसामयिक विषयमा पनि प्रतिक्रिया र क्रियाशीलता खोजिन्छ। तर पछिल्लो समयमा थापा मौन देखिएका छन्। हतारमा भए पनि टिप्पणी गर्ने उनी अहिले हत्तपत्त बोल्न छोडेका छन्। गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा संलग्न रहेको भन्दै विपक्षी सांसदहरूले संसद अवरोध गर्दा र पार्टीभित्रैबाट संस्थापन इतर समूहका नेता शेखर कोइरालाले समेत राजीनामा दिएर सहजीकरण गर्दा राम्रो हुने धारणा राखिरहँदा थापा मौन रहेका छन्। महामन्त्री थापाले भिजिट भिसाको नाममा संगठित जालो देखिएको भन्दै भिजिट भिसा प्रकरणमा अनुसन्धानमा अलमल गर्न नहुनेमा अभिव्यक्ति त दिएका छन्। अन्य समयभन्दा यो विषयमा उनी कम बोलेका छन्। महामन्त्री थापाले गृहमन्त्री रमेश लेखकसँग जोडेर प्रवाह भइरहेका सूचनाबारे अहिले मन्त्री लेखकमाथि उठेका प्रश्नहरूमा पनि बेदाग हुनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास भए पनि कानुनी राज्यमा कसैको विश्वास र आग्रहभन्दा माथि तथ्य र प्रमाण हुने बताएका थिए। संसदमा थापाले के बोल्छन् चासोका साथ हेरिन्छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेका बारेमा उनले सचेतक नभए पनि कांग्रेसबाट सहकारीको बचत अपचलनको प्रमाण छ भनेर नेतृत्व लिएका थिए। सदन नचल्दा पत्रकार सम्मेलनबाट आफ्ना कुरा राखेका थिए। अहिले गृहमन्त्री रमेश लेखकका बारेमा संसदमा भने उनले बोलेका छैनन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम होस् वा बजेटकै विषयमा किन नहोस्, विगतमा सत्ता पक्षमा रहँदा जस्तो प्रतिक्रिया गगनको देखिँदैन। थापाले जिल्ला पुग्दा सरकारको काममा खबरदारी पनि गर्दै आएका छन्। पार्टीका नेता तथा ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदा उनले मन्त्रीले नचाहिने ठाउँमा हात हाल्न हुँदैन भनेर संसदमा बोलेका थिए। त्यसो त सरकारको चर्को आलोचक समेत हुन् थापा। उनले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच रहेको बताएका थिए। पार्टीको काममा व्यस्त भएकाले संसदमा नबोलेको र पछिल्ला गतिविधिलाई लक्षित गर्दै एकै पटकमा बोल्ने थापा निकट नेताहरूको भनाइरहँदै आएको छ। कांग्रेस महाधिवेशन लक्षित गतिविधिका कारण पनि अन्य समयभन्दा कम बोलेको जस्तो देखिए पनि थापाले अहिले पनि कुनै पनि विषयमा कुरा नचपाई कुरा राखिरहेको उनी निकट नेताहरूको भनाइरहँदै आएको छ।